Welcome to Bull House Investment, everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने एकदमै राम्रो वृद्धि देखिएको छ है। ट्रिपल डिजिटको गेन देखिएको छ। 113 पोइन्ट्सले चाहिँ मार्केट आज बढेको छ। 4.41 पर्सेन्टेजले मार्केटमा आज ग्रोथ देखिएको छ। एकदमै राम्रो वृद्धि छ है। जुन 2630को हामीले फर्स्ट हडल सेट गरेका थियौँ, त्यो रिजनलाई पनि ब्रेक गरेको छ र अर्को नेक्स्ट हडल जुन विकली टाइम फ्रेमको 2680को रिजनमा थियो, त्यो रिजनभन्दा पनि आज मार्केट माथि गएर क्लोजिङ देखिएको छ है त। सो ओभरअल नेप्सेको सेन्टिमेन्ट एकदमै राम्रो देखिएको छ। रिसेन्ट टाइमको भोल्युमहरूमा पनि नयाँ रेकर्डहरू सेट हुँदै गइराखेको छ। आज पनि 15.8 अरबको भोल्युम आएको छ, which is very impressive है। र आज ब्याङ्किङ सेक्टर हामीले ओभरअलमै हेर्छौँ भने एकदमै राम्रो पर्फर्मेन्स छ। 9.87 पर्सेन्टेजको ग्रोथ छ है। अहिले त हाइड्रोले भन्दा हाम्रो ब्याङ्किङमा गेन धेरै भइसकेको छ है। रिसेन्ट टाइममा उठाएको ट्रेडहरू हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क 4.8 पर्सेन्टेजको वृद्धि देखिन्छ आज। लाइफ इन्सुरेन्समा पनि 4 पर्सेन्टेजको वृद्धि छ भने माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ 0.18 पर्सेन्टेजको गिरावट हामीले देखेका छौँ है त। सो ओभरअल राइजहरू राम्रो छ। आफ्नो रेसिस्टेन्सहरूलाई विथआउट एनी बिग इफोर्ट मार्केटले ब्रेक गरिराखेको छ है। अब जे जे आउनुपर्ने मेजर न्युजहरू थियो होइन, नयाँ सरकार आउने, नयाँ अर्थमन्त्री आउने, अब नयाँ मौद्रिक नीतिमा धेरै चेन्जेसहरू आउने भन्ने कुराहरू, सबै चेन्जेसहरू आइसकेको छ। अब मार्केट आफ्नो फ्लोमा बग्छ बिस्तारै है। अब न्युजको फ्लक्चुएसन्स एक दुई दिन देखिन्छ, आज देखियो, अब भोलि पनि सर्टन लेभलमा न्युजको प्लेको फ्लक्चुएसन्सहरू देखिन्छ, त्यसपछि मार्केट आफ्नै वेमा सरल तरिकाले बग्नेछ। सो अहिलेको लागि चाहिँ हामीले हेर्छौँ भने आफ्नो टार्गेट लेभल विकली टाइम फ्रेममा पनि हिट गरिसकेको छ र विकली टाइम फ्रेमको नेक्स्ट टार्गेटहरू के के छ भन्ने कुराहरू र इच एन्ड एभ्री टाइम फ्रेमको कुराहरू आजको भिडियोमा हामी गर्नेछौँ है त। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हिजोको ओभरअल सबै सेक्टरको एनालाइसिस भिडियो छ, यहाँ गएर हेर्नु होला है। ब्याङ्किङ सेक्टरको टार्गेट कहाँ राखिएको छ, त्यसपछि होइन डेभलपमेन्टमा के हुन्छ, लाइफ इन्सुरेन्समा के हुन्छ, फाइनेन्स सेक्टरमा के हुन्छ, यो चार्ट प्याटर्नहरू कस्तो कस्तो छ भन्ने कुराहरू इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलमा हामीले हिजोको भिडियोमा कुरा गरेका छौँ। यदि हेर्नु भएको छैन भने हजुरहरूले हिजोको भिडियो हेर्न सक्नुहुन्छ for each and every sector analysis है त। र तपाईँहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन गर्नुभएको छैन भने हजुरहरूले यो लिङ्कमा क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, यहाँनिर रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ स्टोरी मार्फत है। सो हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू कुनै पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या आफ्नो कुनै स्टकहरू रिलेटेड भने चाहिँ यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको सबै क्वेरिजहरू हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल, let's start video. अब ओभरअल मार्केटमा आवरली टाइम फ्रेमको टार्गेट हिट भएको छ। आवरली टाइम फ्रेममा जुन जुन टार्गेट सेट छ त्यहाँनिर प्ले गर्दै मार्केटले सस्टेन गर्दै, प्ले गर्दै सस्टेन गर्दै, फेरि प्ले गर्दै सस्टेन गर्दै गइराखेको छ। अबको लागि हाम्रो 2640को रिजन बिलो भनेको चाहिँ अलिकति होइन वेट गर बाईको लागि भन्ने जोन अर प्रफिट बुकिङ जोन रहन्छ भने नेक्स्ट टार्गेट आवरली टाइम फ्रेममा 2730को रिजन चाहिँ फर्स्ट टार्गेट देखिएको छ। आवरली टाइम फ्रेमलाई हामीले हेरेर ओभरअल मार्केटको सेन्टिमेन्ट जज गर्छौँ भने है त। ल, डेली टाइम फ्रेम हेर्नतिर लागौँ। डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज गर्नुहोला। हाम्रो मेजर फोकस पेड ग्रुपको यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। So if you are interested for paid service or paid group, 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर पठाउनु होला। This is a paid service है त। ल, अर्को हामीले हेरौँ डेली टाइम फ्रेम है। डेली टाइम फ्रेम हेर्नुहुन्छ, फर्स्ट टार्गेट यो रिजन थियो, एउटा हामीले डिसेन्डिङ ट्रायङ्गल थियो, त्यसलाई हिट गर्यो। सेकेन्ड टार्गेट भनेर हामीले सेट गरेको रिजन 2430देखि 2500को थियो, त्यसलाई पनि ब्रेक गर्यो। थर्ड टार्गेट यो रेक्ट्याङ्गुलर बक्सलाई हेरेर सेट गरेका थियौँ, त्यो थर्ड टार्गेट पनि हिट गरेको छ। अब मेजर रेसिस्टेन्स भनेर सेट गरेको एरिया भनेको 2790देखि 2910को रिजन रहेको छ। ओभरअल हामीले डेली टाइम फ्रेममा हेर्छौँ भने अहिलेलाई maximum target set in daily time frame is 2910को region भनेर हामीले भन्न सकिन्छ। ओभरअल पोजिटिभ सेन्टिमेन्ट नै छ होइन, विथआउट एनी बिग हडलको रूपमा होइन मार्केटले ब्रेक गरिराखेको छ आफ्नो रेसिस्टेन्स। जस्तै यो रेसिस्टेन्स हेर्नुहोस् त, 2635 to 40, यसलाई विथआउट एनी जुन हडललाई चाहिँ जुन पार गर्नलाई स्ट्रगल हुन्छ नि, त्यो स्ट्रगल बिना नै मार्केटले तोडिराखेको छ।
2790 देखि 2900 भनेको चाहिँ अहिलेको लागि हजुरहरूले इनिसियल टार्गेट डेली टाइम फ्रेमलाई हेरेर चाहिँ मजाले राख्न सक्नुहुन्छ है त। सो अहिलेसम्मको सेन्टिमेन्ट्सहरू डेली टाइम फ्रेममा पनि मार्केटको राम्रै देखिएको छ। अब अघि पनि मैले डिस्कस गरिहालेँ, 2640 बिलो एग्रेसिभ भोल्युमहरू आएर सेलिङ प्रेसर्सहरू एकदमै म्यासिभ जेनेरेट हुन्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले 2460 देखि 2500 को रिजनलाई चाहिँ नेक्स्ट बाइङ जोन भनेर त्यसरी सेट गर्नुपर्छ। अहिलेको लागि चाहिँ कन्डिसन ठिकै नै देखिएको छ है त। ल, अब इन्डिकेटरहरू हेरौँ। इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई 89 को लेभलमा सस्टेन भइराखेको छ, एकदमै माथि छ होइन। सानोतिनो करेक्सन आउँछ भने पनि that would be very normal. Unbalance volume aggressive volume नै छ, एग्रेसिभ राइज नै छ होइन। स्टिल पनि no any major distribution seen unbalance volume हेर्नुहुन्छ भने। एमएसिडी ट्र्याक गर्नुहुन्छ भने क्लियरली बुलिस क्यान्डल स्टिक्सहरू बनाएको छ होइन। पोजिटिभ साइडको हिस्टोग्राम फेड आउट भइराखेको थियो, त्यसलाई पनि आज डार्क साइडमै ल्याएको छ मार्केटले भनेपछि ओभरअलमा एग्रेसिभ बाइङ प्रेसर्सहरू छ, एग्रेसिभली बुल मोमेन्टम क्यारी गरेको छ, मार्केट बुलिस नै छ भनेर हामीलाई मुभिङ एभरेजको जुन कन्भर्जेन्ट डाइभर्जेन्टको लाइनहरू छ त्यसले पनि देखाइराखेको देखिन्छ है त। अर्को हामीले हेर्नुपर्ने कुरा बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई नै पुस गर्दै गइराखेको छ, पोजिटिभ सेन्टिमेन्ट्स छ, सुपर ट्रेन्ड भन्दा माथि नै छ मार्केट, स्टिल आत्तिनुपर्ने अवस्था छैन। 2520 को लेभलमा चाहिँ अब सुपर ट्रेन्डको सपोर्ट देखिएको छ। 2300 को लेभलमा चाहिँ हामीले 20 दिनको हाम्रो मुभिङ एभरेजलाई हेर्छौँ भनेपछि अहिलेसम्मको सेन्टिमेन्ट्सहरू एकदमै पोजिटिभ छ, एकदमै राम्रै देखाएको छ ओभरअल मार्केटले। र अब चाहिँ एकदमै राम्रो प्रफिट भइसकेको छ भने सर्टन लेभलमा हजुरहरूले बुक गरेर एउटा अलिकति फलमा आउँदाखेरि फर्दर मोर एकुमुलेट गर्छु भनेर हेर्न सक्नुहुन्छ एज अ ट्रेडरहरूले। एज अ इन्भेस्टर हुनुहुन्छ भने you can hold tight होइन, अन्टिल मार्केटले चाहिँ तपाईँलाई डबल रिटर्न बनाएर दियोस् है त। सो त्यस्तो स्ट्राटेजीले हिँड्दाखेरि बेटर। ल, अर्को छ अब विकली टाइम फ्रेम है। विकली टाइम फ्रेममा हामीले क्यालकुलेट गर्छौँ भने अहिले के छ, विकली टाइम फ्रेममा एउटा मेजर रेसिस्टेन्स भनेको 2680 को रिजन थियो है। त्यो रिजनलाई पनि आज मार्केटले लगभग आसपास त्यही रिजनमा आएको छ भनौँ है। अब भोलिको दिनमा यो रिजन माथि नै क्लियरली सस्टेन गर्ने हो क्यान्डल स्टिकले भने चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट्सहरू आउँछ र विकली टाइम फ्रेमको हाम्रो टार्गेट भनेको 2920 को रिजनलाई हामीले सेट गर्नुपर्छ। अघि नै तपाईँहरूलाई सर्ट टर्म, सर्ट टर्म गर्दै टार्गेटहरू भनिहालेँ। यो चाहिँ ठ्याक्क मिडियम टाइम फ्रेमको फर्स्ट टार्गेट भनेको चाहिँ अब कहाँ छ भन्नुहुन्छ भने 2920मा छ। र अर्को सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 3225देखि 26को रिजन जुन चाहिँ हाम्रो अल टाइम हाई छ, त्यो चाहिँ हाम्रो विकली टाइम फ्रेमको अब सेकेन्ड टार्गेट भनेर हामीले सेट गर्न सकिन्छ। विकली टाइम फ्रेमको मेजर सपोर्ट कहाँ छ भनेर हेर्नुहुन्छ भने माइनर सपोर्ट 2510मा छ, मेजर सपोर्ट भनेको चाहिँ 2340देखि 2440को एरियालाई चाहिँ हजुरहरूले मेजर सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ विकली टाइम फ्रेमको नेप्सेमा है त। सो आजको सेन्टिमेन्ट्सहरू एकदमै पोजिटिभ थियो, एकदमै राम्रो थियो, मोमेन्टमहरू एकदमै मजाको थियो। सो अहिलेलाई चाहिँ कन्डिसन विकली टाइम फ्रेममा पनि राम्रो देखिएको छ भनेर हामीले भन्न सकिन्छ है त। ल, अब फ्लोर सिट हेरौँ, आजको बाइङ साइड सेलिङ साइड के छ त मार्केटमा है। रिलोड गरौँ हामी होइन। ल, आजको बाइङ साइडमा हेर्नुहुन्छ भने 45 नम्बर ब्रोकरको बाइङ एग्रेसिभ देखिएको छ। आज ओभरअलमा मार्केटको टर्नओभरको 19% चाहिँ होइन, 19% चाहिँ हामीले हेर्छौँ भने बाई गरेको छ 45 नम्बर ब्रोकरले। एकदमै राम्रो बाइङ प्रेसर छ, 55% प्लसको बाइङ छ। 58 नम्बर ब्रोकरको पनि स्लाइटली बाइङ नै धेरै देखिन्छ आज। 34 नम्बर ब्रोकरमा बाइङ नै धेरै छ। डाइनामिक मनीमा हेर्नुहुन्छ भने ब्रोकर नम्बर 44मा चाहिँ सेलिङ साइड धेरै छ, 60 पर्सेन्टेजको सेलिङ देखिएको छ। सानी सेक्युरिटी ब्रोकर नम्बर 42मा हेर्नुहुन्छ भने 56 पर्सेन्टेजको बाइङ छ आज। अर्को 57 नम्बर ब्रोकरलाई हेर्नुहुन्छ भने 49 पर्सेन्टेजको बाइङ छ, 51% जति सेलिङ छ, एभरेजमा सिमिलर छ भनौँ। एबिसी सेक्युरिटी ब्रोकर नम्बर 17 हेर्नुहुन्छ भने 46 पर्सेन्टेजको बाइङ छ भने 53 पर्सेन्टेजको आज सेलिङ देखिएको छ। 49 नम्बर ब्रोकर हेर्नुहुन्छ भने बाइङ साइड नै धेरै छ, 54.7 पर्सेन्टेजको बाइङ छ। 38 नम्बर ब्रोकर हेर्नुहुन्छ भने 33 पर्सेन्टेजको ओभरअल बाइङ साइड स्ट्रङ देखिएको छ। र श्रीहरि सेक्युरिटी हेर्नुहुन्छ ब्रोकर नम्बर 56 भने आज यसमा सेलिङ साइड धेरै देखिएको छ, 66 पर्सेन्टेजको आज ओभरअलमा सेलिङ देखिएको छ है त। आज एभरेजमा हामीले सबै ब्रोकरहरूको चाहिँ हेर्छौँ भने चाहिँ लगभग लगभग तिनवटा ब्रोकरको चाहिँ सेलिङ साइड स्ट्रङ छ भने अरूमा नर्मल नै छ, बाइङ साइड नै स्ट्रङ देखिएको छ। सातवटा ब्रोकरको चाहिँ टप 10 ब्रोकरहरूलाई हामीले ट्र्याक गर्छौँ भने है त। सो ओभरअल सेन्टिमेन्ट बजारको पनि र ब्रोकरहरूको बाइङ सेलिङ हेर्छौँ भने पनि आज ठिकै नै देखियो, त्यति आत्तिनु पर्ने अवस्था देखाएनन् है त। ल, अब हजुरहरूको क्वेरिजहरू हेर्नुभन्दा अगाडि आज नेप्सेको मुभ हेरौँ है त। नेप्सेको मुभ हेर्नुहोस्, स्टार्ट भयो, फर्स्ट हल्ट दियो, त्यसपछि एकछिन प्ले भयो, फेरि हल्ट भयो बजार है, त्यसपछि एग्रेसिभ डाउन भयो। जुन हल्ट भएको थियो हाम्रो 5 पर्सेन्टेज लागेर होइन, त्यो 5 पर्सेन्टेजको हल्ट सँगसँगै हेर्छौँ भने एग्रेसिभ डाउन आयो। यति बेला सर्भरहरू पुरै ल्याग भइराखेको थियो है। अब हामीले 2 to 3 ब्रोकर्सहरू चाहिँ नर्मली चलाइराखेको हुन्छौँ, 58, 45 होइन, 42 भयो, यस्तो ब्रोकरहरू हामीले युज गरिराखेकै हुन्छौँ नर्मलमा तिनवटा जस्तो चाहिँ होइन, 28 अरू पनि छन् हामीसँग छन चाहिँ। तर सबै ब्रोकरहरू हेर्नुहुन्छ भने एकदमै ल्याग भइराखेको थियो त्यो अवस्थामा, त्यसले गर्दा पनि एकदमै डाउन आयो। त्यसपछि अलिकति राइज मोमेन्टम डाउन बेसिकमा आयो, त्यसपछि हायर हाई हायर लो बनाउँदै मार्केटले क्लोजिङ चाहिँ 2681.56मा लगेर दिएको थियो, जुन चाहिँ इम्प्रेसिभ राइज हो होइन। 6% चाहिँ हल्ट हुन सकेन मार्केट आज है त। र टप गेनर्स हेर्नुहुन्छ भने आज अब क्लियरली ब्याङ्कले 9.87 पर्सेन्टेजको गेन देखाएको छ भनेपछि फर्स्ट पेजको 10वटा स्टकमा 10वटै छन् होइन, यहीँ छन् हाम्रा स्टकहरू पनि। अब 10 पर्सेन्टेजको सर्किट लागेको छ आज, ओभरअलमा राम्रो देखाएको छ टप 10 गेनर्स हेर्नुहुन्छ भने। सेकेन्ड पेजमा आउँछौँ भने उपकार लघुवित्त देखिएको छ टप 10मा, सरी टप 20मा, Hathway investment, EBL, Lakshmi sunrise, KBL, Nabil. Second page पनि सबै नै लगभग लगभग आज ब्याङ्कले नै कभर गरेको छ टप 10 गेनर्सदेखि लिएर 20 गेनर्ससम्म नै है त। आजको टप लुजर्स हेरौँ। मार्केट 113 अङ्कले बढ्दा पनि आज गणपति लघुवित्त हेर्नुहुन्छ भने 9.35 पर्सेन्टेजले घटेको छ, एकदमै म्यासिभ राइज छ आज। लक्ष्मी लघुवित्तमा 4.6 percentage, NADP, VLBS, MLBS, global आइमी लघुवित्त, समाज, मान्डु जस्ता स्टकहरूमा आज गिरावट देखिन्छ, 3 पर्सेन्टेजको गिरावट है। हिजोको माइक्रो फाइनेन्सको एनालाइसिस कसले हेर्नु भएको छ हजुरहरूले होइन, त्यही अनुसार प्लान पनि गरिरहनु भएको थियो नै होला, मलाई त्यस्तै लाग्छ होइन। माइक्रो फाइनेन्स ओभरअल सेक्टर रेसिस्टेन्समा पुगेको छ, त्यही भएर सर्टेन लेभलको प्रफिट बुकिङ देखिएको हो। अब यसलाई पचायो भने त इम्प्रेसिभ राइजहरू दिनै हाल्छ है त। र टर्नओभरको हिसाबले आज के छ हेरौँ है त। ओके, कुमारी ब्याङ्कमा 36 सिआरको भोल्युम छ, एनआइसी एसिया 34 सिआर, एचआरएल 32 करोड, शिवम सिमेन्ट्स पनि 32 सिआरको छ, Hathway 27, PCBL 27, CHDC 25 CR, ADBL, EBL, global IME जस्ता स्टकहरू आज टप 10 टर्नओभरमा परेका छन् भने आज टप 10 गेनर्समा पनि टप 10 टर्नओभरमा पनि ब्याङ्किङ सेक्टरकै डोमिनेसन देखिएको छ। टप 10 भोल्युमको हिसाबले के छ हेरौँ है त। कुमारी ब्याङ्कको भोल्युम राम्रो आएको छ आज, ग्लोबल आइएमई, निफ्रा, प्रभु सबै ब्याङ्क नै छन्, अपी हाइड्रो आएको रहेछ, एउटा म्युचुअल फन्ड देखिन्छ, एचडिएचपिसी पनि हाइड्रोबाट आएको देखिन्छ है त। आज त्यस्तो इम्प्रेसिभ राइजहरू हाइड्रो पावरमा पनि थिएन, फाइनेन्समा पनि थिएन। आज इम्प्रेसिभ राइज भनेको ब्याङ्कमा थियो, डेभलपमेन्ट ब्याङ्कमा थियो र लाइफ इन्सुरेन्समा थियो है त। आजको भोल्युम हेर्नुहुन्छ भने एकदमै राम्रो भोल्युम छ, एग्रेसिभ भोल्युम छ। लगभग लगभग हामीले होइन 60 मिनट 1 घन्टा जस्तो टाइम फ्रेम त पाएनौँ मार्केटमा, त्यतिको मार्केट बन्द हुँदा पनि 15 अरबको भोल्युम आएको छ भनेपछि आजको भोल्युमलाई हामीले एकदमै इम्प्रेसिभ भोल्युमको रूपमा चाहिँ हेर्न सकिन्छ है त। ल, आजको न्युजहरू के के छ हेर्नतिर लागौँ है। अब प्रिओपन सेसनमा एकदम एग्रेसिभ राइज देखिएको थियो होइन। ओके, प्रिओपन सेसनमा एकदमै राम्रो राइज भए सँगसँगै मार्केटको क्लोजिङ पनि राम्रै भयो, सुरुमै हल्ट भइहाल्यो market within a very few second है। न्यादी हाइड्रो पावरको रिपोर्ट पब्लिस भएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। नयाँ मौद्रिक नीतिबाट खुसी देखिए ब्याङ्करहरू भन्ने कुरा। अब मनी फ्लो बढ्छ, इन्भेस्ट गर्न पाइन्छ, सबैजना खुसी नै छन् अहिलेसम्म। दुईचोटि सर्किट ब्रेकर लागेको थियो आज है। ओके, अरू कुराहरू हेर्नुहुन्छ भने अरू एकदमै नर्मल नै देखिएको छ आज। अब ब्याङ्किङ सेक्टरले एकदमै डोमिनेट गर्यो ओभरअल नेप्सेलाई नै आज, र भोल्युम पनि त्यही अनुसार ब्याङ्किङ सेक्टरमा आज राम्रै आएको छ भन्न सकिन्छ है त। ल, अब हजुरहरूको स्टक स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर पठाउनु होला, हाम्रो paid service or paid group चाहिँ टेलिग्राममा हुनेछ है त। ल, अब स्टकहरू हेर्नतिर लागौँ है त। टप कमेन्ट्सबाटै जाऊँ है, कमेन्ट्सहरू बढिराखेको हुन्छ। Thank you so much sir, SAAS and SBI ultimate target भन्नुभएको छ, you're welcome. आज ओभरअल मार्केटमा हेर्नुहुन्छ भने जुन सासको एग्रेसिभ पुस थियो यो लेभलसम्मको फुलफिल होइन, यो लेभल फिल गर्न आउन सक्छ, नआउने होइन। अहिलेको लागि फर्स्ट टार्गेट 660, सेकेन्ड टार्गेट 720को देखिन्छ यसमा। एसबिआई आज 10 पर्सेन्टेजले लगाएको छ। अब अल्टिमेट टार्गेट नै सेट गर्नुहुन्छ भने त तपाईँले जुन हाम्रो पहिलाको बुल मोमेन्ट थियो नि होइन, त्यो बेलाको लेभल आसपास पुगिसकेको छ यो ब्याङ्क पनि एक हिसाबले हेर्ने हो भने। अहिलेको लागि चाहिँ अब नेक्स्ट टार्गेट 500को हुन्छ, त्यसपछि 560, त्यसपछि 640 होइन, त्यसपछि 680, त्यसपछि 760। यो भनेको चाहिँ अल्टिमेट बेस्ट केस सिनारियो हो। अहिलेको लागि चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको 490देखि 500को सेट गरेर नेपाल एसबिआई ब्याङ्कमा अगाडि बढ्न सक्नुहुन्छ। जस ओभरअलमा अब ब्याङ्किङ सेक्टर ठुलै हुन्छ, ब्याङ्किङ सेक्टरको लो क्याप स्टक नै हो एसबिआई ब्याङ्क पनि है त। सर नमस्ते, सोनाको टार्गेट प्लिज, मार्केट यति बढ्दा नि खासै बढ्दैन भन्नुभएको छ। आज सबैलाई त्यही लागिराखेको होला होइन, किन भन्नुहुन्छ भने तपाईँहरूकोमा चाहिँ पोर्टफोलियोमा ब्याङ्कको एउटादेखि दुईटा स्टक और 25% जस्तो ब्याङ्किङ सेक्टर थियो भने चाहिँ तपाईँहरूको राइज राम्रै देखियो होला, होइन भने चाहिँ आज अलिकति जे होस् त्यस्तो सोचे जस्तो मार्केट यत्रो बढ्दा नि ठुलो प्रफिट चाहिँ भयो जस्तो भएन होला है त। ल, सोनामा के छ हेरौँ है त। ल, सोनामा पनि त्यही देखिएको छ, मार्केट नै अब 4 पर्सेन्टेजले बढेको थियो आज है, 1 पर्सेन्टेजको मात्रै वृद्धि छ। फर्स्ट टार्गेट 530 राख्नु, सेकेन्ड टार्गेट 575। मिड टर्म राम्रै देखिएको छ, नराम्रो छैन है। नमस्कार सर भन्नुभएको छ, नमस्ते। एसपिएचएल आइएलआईको टार्गेट कति राख्दा ठिक हुन्छ हेरिदिनु न भन्नुभएको छ। एसपिएचएल, ल, सयपत्री हाइड्रो 620को रिजनमा छ है। अब यसको 605 बिलो एग्रेसिभ आयो भने सेल गर्ने, होइन भने ठिकै छ। फर्स्ट टार्गेट 650, सेकेन्ड टार्गेट 720 छ है त। अर्को आइएलआई भन्नुभएको छ, आइएलआईमा के छ? ल, आइएलआई हेर्नुहुन्छ भने क्लियर ब्रेकआउट देखिएको छ। फर्स्ट टार्गेटको लागि 560, सेकेन्ड टार्गेट 620 हुन्छ। मिडियम टाइम फ्रेमको लागि राम्रै देखिएको छ लाइफ इन्सुरेन्सबाट आइएलआई पनि है त। मान्डुको detail analysis please and fundamental भन्नुभएको छ। फन्डामेन्टलमा त यसको केही दुःख मनाउ छैन, फन्डामेन्टल एकदमै राम्रो छ। आज अलिकति हेर्नुहुन्छ भने सपोर्ट भत्काउन खोजेको जस्तो देखाएको छ यसले है। ल, अब यसको अल्टिमेट सपोर्टको एरिया भनेको चाहिँ 1100को रिजन देखिएको छ अहिलेको लागि। फर्स्ट इनिसियल टार्गेट भनेको 1300, सेकेन्ड टार्गेट 1450को राख्न सकिन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome. NLIC and MEN target please भन्नुभएको छ। एनएलआइसीको टार्गेट हेरौँ है त। ल, एनएलआइसी आज लाइफ इन्सुरेन्सको पोजिटिभ मुभ थियो है, 4.23 पर्सेन्टेजले लाइफ इन्सुरेन्स बढेको छ, आफ्नो रेसिस्टेन्समा छ ठ्याक्कै है। 845 टु 50को फर्स्ट टार्गेट हुन्छ, अलिकति मिडियम टाइम फ्रेम हो भने 950 टु 60को सेकेन्ड टार्गेट देखिएको छ। एमइएन फन्डामेन्टल राम्रै छ, एमइएनको पनि फन्डामेन्टल राम्रो छ होइन। माउन्टेन इनर्जीको फर्स्ट टार्गेट 700 छ, सेकेन्ड टार्गेट 790को रिजन छ अहिलेको लागि है। KBL NIC Asia target sir भन्नुभएको छ। अब केबिएलमा आजको भोल्युम पनि इम्प्रेसिभ छ, 10 पर्सेन्टेजको गेन देखिएको छ। अब फर्स्ट टार्गेट सेकेन्ड टार्गेट सबै हिट गरिसक्यो। मेजर रेसिस्टेन्स अहिलेको लागि 225को रिजन छ, सेकेन्ड टार्गेट 265 टु 70को देखिएको छ है त। अर्को एनआइसी एसिया भन्नुभएको छ। एनआइसी एसियाले ठ्याक्कै आफ्नो टार्गेट जुन सप्लाई जोन छ त्यसलाई मिट गर्यो। सेकेन्ड टार्गेट 620को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ एनआइसी एसियामा। मिड टर्म लङ टर्म हो भने राम्रै देखिएको छ एनआइसी एसिया है त। एनएलजी टार्गेट प्लिज भन्नुभएको छ, एनएलजीको टार्गेट हेरौँ। ल, एनएलजीको लागि ओभरअल सेन्टिमेन्ट यसको पनि ब्रेकआउट छ, सस्टेन भइराखेको छ। 965देखि लगभग 1000को रिजन चाहिँ हजुरलाई टार्गेट हुन्छ है। सासको कुरा भइहाल्यो। एनजिपिएल टार्गेट फर 3 मन्थ्स भन्नुभएको छ। ल, एनजिपिएलको के छ है? ल, आज अब हाइड्रो पावरमा एग्रेसिभ मुभहरू नआउँदा पनि स्टकको प्ले ठिकै नै देखियो है। यहाँ मैले डिस्कस गरिराखेको छु आजकल। यसमा एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन भइसकेको छ, ब्रेकआउट पछि अलिअलि टेस्ट गरि नै हाल्छ। पेसेन्स लेभल चेक गर्छ क्या, स्टक मार्केट भनेको पनि पेसेन्स लेभल चेक गर्ने टुलै हो होइन। इम्पेसेन्ट वानबाट पेसेन्ट वानमा मनी ट्रान्सफर गर्ने टुलको रूपमा धेरैजनाले भनिराखेको सुन्नु भएकै होला त्यो कुराहरू त होइन, वारेन बफेटको कोट हो। र अहिलेको लागि अब यसको चाहिँ तपाईँले मिड टर्म अब 3 मन्थ्सको एक्ज्याक्ट भन्दा नि अलिकति मिडियम टाइम फ्रेम सोचेर चल्नुहुन्छ भने चाहिँ तपाईँले यसको अल टाइम हाई जुन चाहिँ 500देखि 510को रिजन छ त्यसलाई टार्गेट बनाएर अगाडि बढ्न सक्नुहुन्छ। कसैले विथ स्टपलस ट्रेड गर्नुहुन्छ भने चाहिँ 360 बिलो स्टपलस राखेर फर्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट 480, third target 520 राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। सर आइजिआईको सेल टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। आइजिआई, ल आइजिआईको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट हिट भइसक्यो आजबाट है। र सेकेन्ड टार्गेटको लागि हजुरले हेरिरहनु भएको छ यो स्टकमा भने चाहिँ अहिलेको अवस्थामा हामीले हेरौँ। ल सेकेन्ड टार्गेट 770को हुन्छ है, मिडियम टाइम फ्रेम। 800को थर्ड टार्गेट, 890देखि 920को फोर्थ टार्गेट हुन्छ है त। एनएमएफबिएसको डिटेल एनालाइसिस गरिदिनु न, thank you sir भन्नुभएको छ। अब एनएमएफबिएस हजुरहरूलाई भनिहालेँ होइन, हामीसँग भएको स्टक हो, अस्ति मैले देखाएको पनि थिएँ है। एनएमएफबिएसको प्ले राम्रो छ अहिलेको लागि, त्यति आत्तिनु पर्ने छैन होइन। हामीले सेट गरेको, हामीले त अब बाई अलिकति तलै गरेको थियौँ, आजसम्म हेर्नुहुन्छ भने राम्रो प्रफिट मार्जिनहरू दिइसकेको छ यो स्टकले, अलमोस्ट 53% ठ्याक्कै है, 53.78 रहेछ, 53% जस्तो ओभरअल यो स्टकले हामीलाई प्रफिट दिइसकेको छ। अब हामीले चाहिँ टार्गेटको लागि चाहिँ यही रिजनै सेट गरेको थियौँ, 1650देखि 60को रिजन होइन। सो यो रिजनलाई पनि ब्रेक गरेर माथि गइराखेको छ, भोल्युमको प्लेहरू राम्रै छ, 1800को फर्स्ट टार्गेट छ, फन्डामेन्टल राम्रो छ यो स्टकको है। फन्डामेन्टल यतिको हुँदा पनि जस तपाईँहरूलाई डिभिडेन्डबाट कहिले चित्त दुखाएको छैन यो स्टकले, त्यसले गर्दा पनि अलिकति लगानीकर्ताहरू पनि एट्र्याक्टेड छन् यो स्टकप्रति चाहिँ होइन। सो अहिलेको लागि फर्स्ट अब नेक्स्ट टार्गेट भनेको चाहिँ यो रिजन हुन्छ। अब एज अ ट्रेडर हो भने चाहिँ तपाईँले 1580को स्टप लस राख्नुपर्छ, फर्स्ट टार्गेट 1830, सेकेन्ड टार्गेट 1960को रिजन देखिन्छ एनएमएफबिएसमा है। So PHCL target please, thanks for update भन्नुभएको छ, you're welcome.
पिएचसिएलमा के छ? पिएचसिएल आज 4 पर्सेन्टेजले बढेको छ, आफ्नो रेसिस्टेन्सलाई ब्रेक गरेको छ। 450को फर्स्ट टार्गेट, 510को सेकेन्ड टार्गेट है। सो शिवमको टार्गेट प्लिज कस्तो छ होला? मिड टर्म राम्रो देखिएको छ है। शिवम सिमेन्ट्समा हेर्नुहुन्छ भने जस यहाँनिर अब मिड टर्मको लागि पोटेन्सियल गेनहरू ठिकै हुन सक्ने पोसिबल चान्सेसहरू छ यो स्टकको लागि पनि है। एउटा ब्रेकआउट दिएको छ यो रिजनमा होइन, टेस्ट गर्न आयो भने त एकदमै गोल्डन अपर्च्युनिटी हुन्छ बाईको लागि, आएन भने पनि अहिलेको लागि फर्स्ट टार्गेट 625, सेकेन्ड टार्गेट 700को रिजन देखिएको छ शिवम सिमेन्ट्समा है त। फर्स्ट कमेन्ट सर भन्नुभएको छ, thank you so much है। सिजिएच, सिएचसिएल र एनबिएलको सेल टार्गेट। चन्द्रगिरी हिल्समा हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट मिट भएको, सेकेन्ड टार्गेट 1240को देखिएको छ यो स्टकमा। सिएचसिएलमा हेरौँ, Chilime hydro power all time high break गरिराखेको छ है आफ्नो रिसेन्ट टाइमको। अब नेक्स्ट हाईमा जान आँटेको छ, 600देखि 620 तपाईँको नेक्स्ट टार्गेट हुन्छ। नेपाल ब्याङ्क लिमिटेड होइन, अब बल्ल आफ्नो लेभलतिर आइराखेको छ यो स्टक। कहाँसम्म पुगेको थियो हेर्नुहोस् त, 200सम्म पुगेको थियो। बुक भ्यालु चाहिँ जुन चाहिँ ब्याङ्कको 250 आसपासमा छ, 200सम्म पुगेको थियो भनेपछि त लङ टर्म इन्भेस्टरहरूको लागि त गोल्डन अपर्च्युनिटी थियो यो स्टकमा है। राम्रै देखिएको छ अहिलेको लागि। 310को फर्स्ट टार्गेट, 350को सेकेन्ड टार्गेट है त। एमएलबिएसएल 1900को बाई छ, बुलसम्म कति टार्गेट राख्दा? एमएलबिएसएल अब महिला लघुवित्तमा हेर्नुहुन्छ भने अब फर्स्ट टार्गेट यही हो, सेकेन्ड टार्गेट भनेको तपाईँले 2450देखि 2500को राख्न सक्नुहुन्छ है। आइजिआईको कुरा भइहाल्यो। युएमआरएचको बाई छ, बुलसम्म होल्ड गर्दा कति जाला भन्नुभएको छ। युएमआरएचको आजको कन्डिसन हेर्नुहुन्छ भने यसको पनि ठिकै छ, आफ्नो रेसिस्टेन्स हेरिराखेको छ। अब बुलसम्मको टार्गेट त 700 प्लसको इजी राख्न सक्नुहुन्छ तपाईँले युएमआरएचमा है त। आजको मार्केट हेरेर एसबिआईको भइहाल्यो है। एनआइसिएल बिएसएलको टार्गेट कतिसम्म राख्न मिल्छ भन्नुभएको छ। एनआइसी एसिया लघुवित्तमा हेर्नुहुन्छ भने तपाईँको लागि अहिलेको फर्स्ट टार्गेट भनेको चाहिँ 880 हो, सेकेन्ड टार्गेट भनेको चाहिँ 960 छ होइन। अब यो फर्स्ट टार्गेटमा जस्तै अब आज पनि 860 आसपास गएर रिजेक्सन छ, भोलि पनि यही रिजनहरू जान्छ, अरू पर्सि पनि यही रिजनहरू गएर रिजेक्ट देखिन्छ भने चाहिँ त्यस्तो बेलामा हजुरले प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ है त। सिक्लेस र एमएमकेजिएल बाइजोन आएको हो सर भन्नुभएको छ। सिक्लेस चाहिँ एक्ज्याक्टली बाइजोनमा चाहिँ आइपुगेको चाहिँ छैन होइन। एकदमै सर्ट टर्म बाईको लागि पनि आउँदाखेरि यसको 760 आसपास आयो भने राम्रो, त्यसपछि 670को स्टप लस राख्ने, टार्गेटको लागि हामीले 950लाई सेट गर्न सकिन्छ है। एमएमकेजिएलमा के छ हेरौँ है त। फन्डामेन्टल राम्रै छ है सिक्लेसको पनि। एमएमकेजिएलमा पनि सिमिलर केस हो, बाईको लागि 540 आसपास आए राम्रो, 485को स्टप लस हुन्छ तपाईँको, टार्गेट 630को हुन्छ। यो पनि लो क्यापबाट राम्रै छ स्टक। ह्याथवेको स्टप लस कति हो दाइ आजको रेन्जमा बाई गर्दा भन्नुभएको छ। अब ह्याथवे इन्भेस्टमेन्टको भल्युम एकदमै इम्प्रेसिभ छ, अब यही रिजन बिलोलाई स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। और अब टेस्ट आयो भने त एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। ओभरअल पुस राम्रो छ, with very aggressive volume push छ। नेक्स्ट टार्गेट चाहिँ यसको अलमोस्ट 1540तिरको देखिएको छ है त। नमस्कार सर, एसएफसिएल 550मा थपियो भन्नुभएको छ। अहिले चाहिँ अब हामीसँग मेजर पोर्सनहरू छैन यो स्टकको पनि होइन। अब फाइनेन्स सेक्टरबाट त्यति मेजर पोर्सन्सहरू छैन, अरू अरूमा स्प्लिट भएको छ होइन। पहिला अब हामीसँगै रहेको स्टक हो, हजुरहरूले देख्नु नै भएको थियो। अब 550मा थप्नु भएको छ भने 84को रिजनमा छ, राम्रै प्ले छ। अब राइजमा सेलिङ अपर्च्युनिटीहरू हेर्दै ब्रोकरको मेजर सेलिङ आइसकेपछि हजुरले एक्जिटको लागि पनि हेर्न सक्नुहुन्छ है त। सर जाल्पाको कसरी एनालाइसिस गर्नुभयो, यसको त कारोबार बन्द छ नि त भन्नुभएको छ। अब यो स्टक मसँग छैन, मैले बिर्सेछु है बन्द छ भनेर। यसको किसान लघुवित्तसँग कि कुनसँग मर्जरमा गएको होला, लिस्ट भएको छैन होला। अब आइसकेपछि हेर्दाखेरि बेटर। अब हामीले मेरो सोना टार्गेट प्लिज सर भन्नुभएको छ। मेरोमा के छ हेरौँ है त। ल, मेरो माइक्रो फाइनेन्स आज ओभरअल माइक्रो फाइनेन्समा सर्टेन लेभलको प्रफिट बुकिङ छ, त्यो त हजुरहरूले पनि देखि नै हाल्नु भएको थियो है। मेरोले आफ्नो रेसिस्टेन्सलाई मजाले ब्रेक गरेको छ, टार्गेट 990को रिजन देखिन्छ यसमा है। सोनापुर मिनरल्समा अघि पनि मैले डिस्कस गरिहालेँ, 530देखि 40 फर्स्ट टार्गेट, 570देखि 80 सेकेन्ड टार्गेट है त। एमी साउदजीलाई thank you so much. एमएचसिएलको अवस्था कस्तो छ एनालाइसिस गरिदिनुहोस् न प्लिज भन्नुभएको छ। ल, मोलुङको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब ठिकै नै छ भनौँ, त्यस्तो एग्रेसिभ राइजहरू पनि छैन। बाईको लागि हेर्दै हुनुहुन्छ भने 420 आसपास आयो भने राम्रो बाइङ अपर्च्युनिटी, 390 बिलोको स्टप लस हुन्छ। First target 460, second target 520, third target 580को देखिएको छ है। SNLI and PPL sell target sir भन्नुभएको छ। एसएनएलआईमा के छ हेरौँ है त। ल, एसएनएलआई आफ्नो अल टाइम हाई ब्रेक नै गरिराखेको छ। हामीले फिबो ट्र्याक गर्ने हो भने नेक्स्ट टार्गेट 630को देखाएको छ यो स्टकमा। पिपिएलमा के छ, फन्डामेन्टल राम्रो छ है लाइफ इन्सुरेन्सबाट एसएनएलआईको। पिपिएलको चाहिँ सेलिङ टार्गेट फर्स्ट 540को एरिया देखिएको छ है त।
CHL and MEN भन्नुभएको छ। MEN को कुरा अघि नै गरिहाल्यौँ होइन। CHL मा के छ हेरौँ है त, टार्गेट 1 र 2 भन्नुभएको छ। ल, यसले पनि आफ्नो रेसिस्टेन्सलाई ब्रेक गरेको छ। फर्स्ट टार्गेट अहिलेको लागि 410 को एरिया, सेकेन्ड टार्गेट 480 को एरिया सेट हुन्छ यो स्टकमा। ओभरअलमा लो क्याप स्टक नै हो, सबै ट्रेडेबल सेयर्सहरू आइपुग्दा पनि है त। भोलि के गर्दा ठिक होला सर, प्लिज भन्नुहोस् न, कुन बाई गर्दा हुन्छ भन्नुभएको छ। अब सर्ट टर्म हो भने म त वेट गर्नु भन्छु आजको मोमेन्टम पछि, किनभने जुन जुन आउनुपर्ने न्युजहरू त्यो सबै नै आइसकेको छ। न्युज आएर स्टेबल होस् त्यसपछि बाई गर्दाखेरि बेटर। अब लङ टर्म हो भने ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्सका अलिकति राम्रो बोनस डिभिडेन्ड क्यापासिटी भएका स्टकहरू, लाइफ इन्सुरेन्सका राम्रो बोनस डिभिडेन्ड भएका स्टकहरू, त्यस्तोलाई हेर्दाखेरि राम्रो है त। युपिसिएलको एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। ल, युपिसिएलमा पनि हेर्नुहुन्छ भने मिडियम टाइम फ्रेममा राम्रै रिटर्नहरू दिन सक्छ यसले। फर्स्ट टार्गेट चाहिँ 265 छ, यसलाई ब्रेक गरेर सस्टेन हुनु पर्यो। 320 को सेकेन्ड टार्गेट छ है त। यत्रो मार्केट बढ्दा नि सोना किन बढेन दाइ, होल्ड गर्नु कि स्विच गर्नु भन्नुभएको छ। मैले सोनाको हजुरहरूलाई रिप्लाई दिइहालेँ होइन। अब यस्तो छ कि आज तपाईँले हेर्नुहुन्छ भने ओभरअलमा डेभलपमेन्ट ब्याङ्क 4.8% जतिले बढ्यो, ब्याङ्किङ सेक्टर 9.8 पर्सेन्टेजले बढ्यो, लाइफ इन्सुरेन्स 4.2 समथिङले बढ्यो है। म्यानुफ्याक्चरिङहरू त्यस्तो मजाले बढेन भनेपछि अब मिडियम टाइम फ्रेम होल्ड गर्ने क्यापेसिटी छ भने you can hold है, नभए चाहिँ अब अलिकति फ्लक्चुएसन हुने सेक्टरमा विथ स्टप लस लिनु होला। यस मिडियम टाइम फ्रेम हो भने चाहिँ you can clearly hold अहिलेको लागि सोना है। आज एनडब्लुसिएलमा के अरे 1055मा बाई गरेको, सेल टार्गेट प्लिज भन्नुभएको छ। ओके, एनडब्लुसिएलमा पनि ब्रेकआउट थियो, ब्रेकआउट पछि सस्टेन भइराखेको छ, टेस्ट आइराखेको छ होइन। यो रिजनतिर 1000तिर आयो भने राम्रो बाइङ हुन सक्छ हजुरहरूको लागि। 920को स्टप लस राखेर फर्स्ट टार्गेट 1110को राख्नु, सेकेन्ड टार्गेट 1250को राख्न सक्नुहुन्छ है त। जोशी बढ्दै बढेन, सेलर होल्ड सर भन्नुभएको छ। जोशीको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट 340 राख्दाखेरि हुन्छ है त अहिलेको लागि। एनएलआइसीको कुरा गरि नै हालेँ अघि नै मैले है। बिएचएलको टार्गेट प्लिज सर भन्नुभएको छ। बिएचएलको टार्गेट हेर्नुहुन्छ भने अहिलेको लागि 460को रिजन देखिएको छ फर्स्ट टार्गेटको रूपमा है। मिडियम टाइम फ्रेम हो भने राम्रै रिटर्नहरू दिन सक्छ, 480देखि 500को टार्गेट हुन सक्छ है त। आनन्द श्रेष्ठजी thank you so much है। पिएमएलआई कि पिएफएलको टार्गेट प्लिज भन्नुभएको छ। पिएमएलआईमा के छ हेरौँ है त। ल, पिएमएलआईको फर्स्ट टार्गेट 630को रिजन देखिएको छ अहिलेको लागि। पिएफएल पोखरा फाइनेन्समा के छ? पोखरा फाइनेन्सको फर्स्ट टार्गेट भनेको 660, सेकेन्ड टार्गेट भनेको 710, थर्ड टार्गेट भनेको 770 है त। जिएफसिएल के गरौँ होला भन्नुभएको छ। जिएफसिएलले त राम्रै रिटर्नहरू दिएको होला नि होइन। ल, जिएफसिएलले त राम्रै रिटर्नहरू दिइसकेको छ। 755 टु 60मा फेरि पनि रिजेक्सन देखियो भने एक्जिटको लागि हेर्नुहोस्, होइन भने अहिलेलाई ठिकै देखिएको छ अवस्था है त। एसएडिबिएल भन्नुभएको छ। एसएडिबिएल साङ्ग्रिलामा ओभरअल राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ साङ्ग्रिलाको, आफ्नो रेसिस्टेन्सलाई ब्रेक गरेको छ, 440 टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। जिसिआइएलको कुरा भइहाल्यो, पिपिएलको पनि भयो। एमइएलमा के छ हेरौँ है त। ल, मोदी इनर्जीले पनि ब्रेकआउट दिएको छ, 290को फर्स्ट टार्गेट, 330को सेकेन्ड टार्गेट है त। सर्वोत्तम टार्गेट प्लिज भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्समा के छ? ल, सर्वोत्तमको फर्स्ट टार्गेट 930, सेकेन्ड टार्गेट 1000, third target 1080 है त। नमस्कार सर, केकेएससीको 1:1 राइट आउने हो भन्नुभएको छ। यसको पाइपलाइनमा छ 1:1 राइट, यसको टार्गेट भन्नुभएको छ। केकेएचसीमा के छ हेरौँ है त। ल, केकेएचसी मिडियम टाइम फ्रेमको लागि राम्रै देखिएको छ, नराम्रो छैन। फर्स्ट टार्गेट 290, सेकेन्ड टार्गेट 350को छ है त यसमा। सुनिल श्रेष्ठजी thank you so much है, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much. एमएलबिएलमा के छ? ल, एमएलबिएलको अहिलेको कन्डिसन हेर्नुहुन्छ भने फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 460को हजुरले राख्न सक्नुहुन्छ है त। भोलि एससिबी किन्दा हुन्छ भन्नुभएको छ, हिजोको कमेन्ट थियो, अब किन्नुभयो भने त ठिकै नै छ होइन, नराम्रो छैन। यसमा पनि अल टाइम हाई ब्रेक गर्न आँटेको छ, नेक्स्ट टार्गेट 760को देखिएको छ है। एनडब्लुसिएलको बुलमा टार्गेट कति होला भन्नुभएको छ। You can expect 2000 प्लससम्मको टार्गेट्सहरू अहिलेको रिजनबाट डबल है। केबिएलको कुरा भएर सिटी कस्तो छ भन्नुभएको छ। ल, सिटी होटल पनि एउटा ब्रेकआउट पछि सस्टेन राम्रै दिएको छ, फर्स्ट टार्गेट 860लाई राख्न सकिन्छ है। एसपिडिएलको सेल टार्गेट कति हो भन्नुभएको छ। एसपिडिएलको हेरौँ। ल, एसपिडिएलको फर्स्ट सेलिङ टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 320, थर्ड टार्गेट भनेको 375 टु 85 छ है त। मेरोको कुरा भइहाल्यो। एचआइडिसिएल भन्नुभएको छ, एचआइडिसिएलमा के छ? ल, एचआइडिसिएलको पनि आजको राइज राम्रै छ, रेसिस्टेन्सलाई ब्रेक गर्यो, फर्स्ट सेकेन्ड टार्गेट अब 235 टु 40को छ, थर्ड टार्गेट 280को देखिएको छ एचआइडिसिएलमा है त। एसएचएलबी एन्ड जिबिएलबिएस भन्नुभएको छ। एसएचएलबीमा के छ हेरौँ। ल, सृजनशील लघुवित्त यही रिजनलाई स्टप लस मानेर 2000को फर्स्ट टार्गेट हेर्नु होला।
जीबीएलबीएसमा के छ? ल, ग्रामीणमा हेर्नुहुन्छ भने आज 2.6 पर्सेन्टेजको गिरावट छ। फर्स्ट बाइङ अपर्च्युनिटी 890 आसपास गयो भने हुन्छ। First target 955, second target 1060देखि 1100को छ है त। मान्डुको कुरा हामीले गरिहाल्यौँ। सो एएचपिसी एन्ड एसआइएफसी टार्गेट कति होला अब सेललाई भन्नुभएको छ। एएचपिसीमा के छ हेरौँ है त। ल, एएचपिसीको लागि करेन्ट कन्डिसनमा first target 230, second target 260, third target 300 है त। एसआइएफसीमा के छ? एसआइएफसी पनि फन्डामेन्टल राम्रो स्टक छ, 1.6 पर्सेन्टेज मात्रै राइट छ। 530को स्टप लस राख्नुहोस्, 590को फर्स्ट टार्गेट, 660को सेकेन्ड टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ। फन्डामेन्टल ठिकै छ है त, यो स्टक पनि नराम्रो छैन। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र आफ्नो सर्कलमा सेयर पनि गर्न सक्नुहुन्छ है त। यहाँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्न पनि सक्नुहुन्छ र हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर। Happy trading.